तर खतरा देख्दो रहेछ बिहान बिहान आएर होला सायद। ऊ साग टिप्ने मान्छे पारितिर छ, म चाहिँ यतानिर मोबाइल बोक्दै यसो भिडियो बनाउँदै हिँड्दै। अलि राम्रोसँग टिप है। हामीले खोलाको साग टिपेर पनि ल्याइसक्यो, तर अलिक छिपेछ है। कहिले? हे मा, तल मैले झुट बोल्दा त अनि मैले अस्ति देखेको फुल फुलेको तलबाट के भन्छ कि खोला तर्नु नसक्ने रहेछ, अनि त्यही भएर नगएको म। साग टिपिरहेको छ हौ खिमले टन्नै, तर त्यो सागको फुल सब फुलिसकेको रहेछ। मजाले बस्ने गफ गर्ने अनि साथी चाहिँ पारिपट्टि साग टिप्ने, साग टिप्ने मान्छे देखाउँछ अब तपाईँहरूलाई। साग टिप्ने मान्छे पुरै लुगा माथि माथि गरेर पुक्क पारेर चाक देखाएर साग टिपिरहेको छ। खिम खिमको चाक देखाउनु पऱ्यो अब यहाँ। यता हेर्नु एकचोटि। साग टिप्ने मान्छे चाहिँ उयो पर बसेर साग टिपिरहेको छ। तर यो जुम गर्दाखेरि कस्तो नराम्रो देख्दछ, त्यही भएर मैले त्यति जुम गर्न चाहिएन। यदि तपाईँहरू पनि साग टिप्न आइहाल्यो भने राम्रोसँग आउनु होला। खोला अलिक ठुलो छ होइन, खोला तर्न नसकौँला, फेरि खोलाले बगाउला, त्यही भएर अलिक विचार गरेर मात्र आउनु है। हेलो एभ्रिवान, नमस्ते, जय नेपाल, जय गोर्खाली। I hope हजुर सबजना सन्चै आरामै हुनुहुन्छ होला अनि म पनि एकदम ठिक छु। हजुरहरू सबजनालाई सम्राज 300 युट्युब च्यानलमा स्वागत छ अनि सम्राजको तर्फबाट धेरै धेरै माया पनि छ है त। अहिले चाहिँ हामी खोलामा आएको साग टिप्न र माछा हेर्नलाई। साग चाहिँ पारिपट्टि टन्नै रहेछ छाना चाहिँ, तर अलिक बुढो भइसकेको रहेछ, फुल सुल फुलिसकेको रहेछ। अनि म चाहिँ तर पारिपट्टि गएन, साथी चाहिँ साग टिप्दैछ उतानिर प्लास्टिकको झोला पक्रेर। अनि म चाहिँ खोला तर्न नसकेको भन्दा नि मोबाइल बिग्रिन्छ भनेर नगएको, पानीमा मोबाइल झर्छ भन्दा खोला कत्रो ठुलो छ अनि त्यही भएर म तपाईँहरूलाई खोला देखाउँछु है त। यस्तो बबाल छ खोला, हेर्नु त। यो चाहिँ कहाँ भन्दाखेरि दरबाजा सिटीको छेउमा। भ्यू पनि यस्तो बबाल देख्दो रहेछ माथि आकाशनिर पनि। उता हौ, म जुम गरेर देखाउँछु त साग टिप्ने मान्छेलाई। कहाँ गयो खोइ देख्दैन त। ओइ हात हाल्ल त। ओइ अलिअलि देखिरहेको छ खोइ, राम्रोसँग देख्दैन छ यार, टाढा भएर राम्रोसँग नदेख्दो रहेछ। यस्तो बबाल छ खोला चाहिँ। अनि पहिला त हामीले खोलामा कति धेरै माछा नि मारेको थियो, बुद्धि दाई र मैले साग पनि टन्नै टिपेको थियो। अहिले चाहिँ अब साग चाहिँ खासै धेरै छैन रहेछ, थोरै थोरै रहेछ। फेरि पनि टिप्न आएको, छिपिसक्यो साग त हेर्नु न, फुल फुलिसकेको छ पुरै। तर म चाहिँ पारिपट्टि नगएर वारिपट्टि बसेर नै गफ दिइरहेको छु तपाईँहरूसँग। अब हामी माथि माथि जाने हो, त्यो पारिपट्टिबाट साग टिप्दै आउँछ, म वारिपट्टिबाट भिडियो खिच्दै माथि माथि जाने। अब सबै नि खोला त अझै घटाएको छैन, कत्रो ठुलो रहेछ पहिलाभन्दा नि, अनि मस्तै ठुलो। तर यताको भ्यू चाहिँ बबाल देखिरहेको छ हौ। ठ्याक्कै दरबार सिटीको पछाडि मजुरी मलको बिचमा। पोहोर पहिला त हामीले कति धेरै माछा मार्थ्यो, खोला नि अर्कै तरिकाको थियो, यसपालि चाहिँ धेरै ठुलो भएछ। म चाहिँ यता हिँड्दै भिडियो बनाउँदै, आया ओइ मासला खुट्टा के भयो, ओइ साला खुट्टा त भयो क्या हो। यो गान्टाङ गुन्टुङ मसिनो मसिनो ढुङ्गा जस्तो छ, त्यही भएर यस्तो भएको खास छ, यस्तो छ नि भिर पहिरो जस्तो। तर भ्यू चाहिँ बबाल देखिरहेको छ। हामी चाहिँ अहिले ड्युटी सकिएर पनि बिहान चाहिँ साग टिप्छु भनेर आएको। खोला चाहिँ सास्टै गहिरो रहेछ क्या, मोबाइल गोजीमा हाल्दा पनि पानीले भिज्ने रहेछ, त्यही भएर म पारी नगइदिएको। साथीले टिप्दैछ, अब उसले टिपेर ल्याउँछ अनि खानुपर्छ मजाले मिठोसँग। टन्नै छ क्या साग चाहिँ खान चाहिँ। फुल फुलिसकेछ। हँ टिप्दैछ, टन्नै छ है। भ्यू पनि यस्तो दामी देख्दो रहेछ। अनि माछा त छैन यसपालि है। त्यहाँ छोडिदेऊ न, अलि माथि आउनु, माथि। टन्नै टिपेर ल्यायो मलाई नि। अब मेरो काम यहाँ बस्ने, खोला हेर्ने, त्यही हो, अरू केही नै होइन। ओहो यस्तो बबाल रहेछ नि। यतापट्टि बस्दै गफ दिँदै उता साग टिप्ने मान्छे। अब जुम गर्दिनँ, नराम्रो देख्दो रहेछ। खिमप्रसाद। तर दरबार सिटीको भ्यू चाहिँ बबाल देख्दो रहेछ। के भयो अरे? बोझो भने क्या त? त्यो काँडा होला, दबाई हुन्छ नि टिपेर लिएन। दबाई त्यो बोझो दबाई होइन, त्यो त गनाउने होइन त। त्यो के अरे माथि मैले थाहा भइसक्यो, हाम्रो तिर छुदा भन्छ। त्यो बाख्राको पाटाहरूलाई जुम्रा पऱ्यो भने लाउने। ए अलि माथि माथि आउन, माथि टन्नै उतातिर होइन, छिटो टन्नै टिपेर ल्याऊ, प्लास्टिक भर्ने गरेर। पहिला पहिला त कति रमाइलो हुन्थ्यो यहाँ, किनकि टन्नै थियो हामी। हलाले भने के त त्यो त मकैको पात जस्तो रहेछ त नि। ए हलाले भन्नु पऱ्यो, फेरि छेटपेट जान्ला नचिनेको त नटिप्यार। टन्नै टिपिसकेको छ त नि, टन्नै भइसकेको छ त। उता साथी टिप्दैछ, उसँग गफ गर्दै। के भएर हुन्छ नि त्यो फुल त डाँटी, फुल भएको त डाँटी भए सबै फुलिसकेको छ है। ल ल लिएर आउन छिटो। जिउ चाहिँ बबाल रमाइलो देखिरहेको छ। म चाहिँ बोल्दा बोल्दा साथीसँग बोल्दै फेरि। पहिला पहिला चाहिँ रमाइलो हुन्थ्यो, साथीहरू टन्नै थियो। यतानिर माछा साछा मार्न लाउनुलाई आजभोलि खासै छैन, साथीहरू सब कोही घर गयो, कोही बाहिरतिर काम गर्न गयो, त्यही भएर अहिले चाहिँ हामीहरू मात्र छ। तैपनि रमाइलो छ, हामीहरू कहिलेकाहीँ यसो आउँछ टाइम मिलाएर। तर यो खोला अलिक घटिसकेपछि माछा सायद छ होला। पहिला पहिला चाहिँ टन्नै नै थियो, यसपालि चाहिँ अब छ कि छैन। माछाको चाहिँ अहिलेसम्म एउटा भुत्ला पनि देखाएको छैन। साग चाहिँ अस्ति नै म हेर्न आएको थियो, त्यतिखेर चाहिँ अलिअलि फुल देखाएको थियो, आजभोलि त टन्नै फुलिसकेको छ। यो फुल पनि कति छिटो छिप्यो यो साग पनि। हेर्नु न, त्यो सबै सागको फुल हो त्यो फुलिसक्यो। तर भ्यू चाहिँ खतरा रमाइलो लाग्यो मलाई यतानिर। यस्तो बाबाले हेर्नु त, ओए आकाश बब्बाल देख्दो रहेछ बादल त, तर खतरा देख्दो रहेछ बिहान बिहान आएर होला सायद। ऊ साग टिप्ने मान्छे पाहाडतिर छ, म चाहिँ यतानिर मोबाइल बोक्दै यसो भिडियो बनाउँदै हिँड्दै। अलि राम्रोसँग टिप है। आज बिहान चाहिँ हामी खोलामा माछा हेर्न र साग टिप्न आएको, त्यही भएर यताको यस्तो बवाल रहेछ। अनि भिडियो नि बनाइदिउ न त भनेर बनाउँदैछु। कस्तो बवाल देख्ने हो, आओ my God. कहिले हे मा, तल मैले झुट बोल्दा त अनि मैले अस्ति देखेको फुल फुलेको तलबाट के भन्छ कि खोला तर्नु नसक्ने रहेछ, अनि त्यही भएर नगएको म। साग टिपिरहेको छ हौ तिमीले टन्नै, तर त्यो सागको फुल सब फुलिसकेको रहेछ। आनन्दले खुट्टा पानीमा डुबाउँदै बसिरहेको छु। सर्पले टोक्यो भने के हुन्छ अहिले फेरि? कहाँ झुट बोल्नु, मैले अस्ति देखाएको थिएँ। अनि त्यसले आफ्नै केटाहरूसँग सँगै काम गर्ने केटाहरूसँग झुट बोल्छ। चारिपट्टि गफ गर्दै वारिपट्टि हामी मोबाइलमा भिडियो बनाउँदै। तपाईँहरू पनि साग टिप्न आयो भने चाहिँ राम्रोसँग आउनु है त, फेरि खोला ठुलो छ, अलिक तर्न गाह्रो हुन्छ। चप्पलहरू लगाएर आयो भने ठिकै हुन्छ, जुत्ता सुत्ता लगाएर आएर स्टाइल देखाएर आयो भने चाहिँ फेरि साग त के सागको भुत्ला नि भेट्दैन हो फेरि। तर आइहाल्यो भने चाहिँ राम्रोसँग आउनु होइन। खोलाले कति धेरै मान्छेहरू बगाएर मरेको छ नि त पहिला पहिला नि यो ठाउँमा, अनि त्यही भएर राम्रोसँग आफ्नो सेफ्टी आफै गरेर आउनु होला। ए अरूले फेरि भिडियो बनाएछ हालेछ हामी पनि जान्छु यताउता भनेर चाहिँ नआउनु होला होइन। आफ्नो सुरक्षा चाहिँ आफै गरेर यदि आइहाल्यो भने चाहिँ त्यस्तो गर्नु होला है त। म चाहिँ यता बसिरहेको छु मजाले खोला हेर्दै, मेरो साथी उता साग टिप्दैछ। तर मलाई यो खोलाको भ्यू चाहिँ बबाल लाग्यो क्या, त्यही भएर म भिडियो बनाउँदै मजाले बसिरहेको छु। माथि छ क्या फुल चाहिँ, अपै नि यो बिल्डिङ हेर न, यत्रो यत्रो बिल्डिङ। यो बिल्डिङ हेर्दा चाहिँ विदेश हो कि जस्तो लाग्छ, नत्र त छक पुगेन सबै टिप्ने। त्यसो भए मैले झुट बोलेँ भने है, वाट त सँगै काम गर्ने केटाहरूलाई के झुट बोल्नु। अस्ति त के भन्दै थियो, फुल अलिअलि फुलेको थियो कि धेरै थिएन। कहाँबाट आएको तिमीहरू? कहाँबाट आएको? माथिबाट फर्केर आएको? त्यहाँ माथि त माथि पनि होला, पहिला त त्यहाँ माथि कुनामा पनि थियो। ए मैले अस्ति नै देखाएको थिएँ कि त्यो पत्लु दोस्रो म आएको थियो, अनि मैले भनेको त म अस्ति नै, अनि तिमीलाई हिजो जाऊ भन्दा नमान्दो रहेछ, अनि हिजो जाऊ भन्दा नमानेको, अनि आज आएको नि त। तर एक छक खाना त मिठो हुन्छ है।
आज त तरकारी पकाइहाल्यो, भोलि पकाउनु पर्छ बिहान, मिठो हुन्छ। पहिला के बुद्धि दाइ र मैले तल त आमामा बेचेको भए पनि कति धेरै बेच्थ्यो र, तर लाज लाग्ने भएर नबेचे हामीले, नत्र हामीले 300-400 डलरको बेच्थ्यो होला त्यतिखेर त, टन्नै थियो क्या। के अरे फुलेको थिएन नि, कति धेरै कति धेरै हामीले त अनि बुद्धि दाइ र मैले भिडियो बनाएर कस्तो राम्रोसँग टिपेको छ त नि। अहिले पनि त्यहाँ आएर भिडियो बनाउनु पनि के गर्नु अब, यो खोला तर्न त मन थियो, जाडो छ, अरूभन्दा नि मेरो फोन बिग्रिन्छ। ओहो फोन बिग्रियो भने त नि सुहा हुन्छ नि। त्यो त फुले होइन, त्यसको हाँगा हाँगा अनि त्यो डाक्ला नि खाँदा हुन्छ, मिठो हुन्छ क्या। अब आज त तरकारी पकाइहाल्यो, भोलि पकाइ खानुपर्छ। मलाई त जाडो भयो, म त माथि गएर बस्छु यार, घाम भएको ठाउँमा। आया, यो चप्पल फेरि फुस्का फुस्का जस्तो। माथि आऊ, त्यहाँ टिपेर माथि आऊ न। अब म यहाँबाट माथि माथि जान्छु। के भयो रे? माथिबाट ल, यहाँबाट आउने हो क्या, त्यो माथि पनि होला, उ त्यो माथि चौर छ नि, त्यहाँ पनि थियो पोहोर त। त्यहाँ टिपेर माथि आउँ त आऊ, म के भन्छ कि यताबाट माथि जान्छु, मलाई जाडो भयो। ओहो, कस्तो जाडो हो, खोला छेउमा भएर होला। बाहिर त फेरि कस्तो घाम लागिरहेको छ माथि माथि त, यता माथि फेरि घाम लागेर केही छैन, तल चाहिँ फेरि जाडो भएर आयो क्या। अब यहाँ बस्नुपर्छ घाममा मजाले एकछिन। वइ वइ पौडी खेल्नुपर्ने हो खेल्न चाहिँ। ऊ माथि गएर घाम ताप्छु, त्यतापट्टि साग छ कि छैन हेर्छु, साग छ भने उसलाई माथि आऊ भन्छु म साथीलाई, छैन भने चाहिँ त्यतैबाट यता क्रस गर भन्छु। उता अघि उता क्रस गरिहाल्यो, म चाहिँ गएन उता। के हो, टिम्बुरको रुख जस्तो पनि छ यार, बापरी हो क्या हो। खोइ लोभै लोभ रहेछ यहाँ त, सर्प लुकेर बसेको छ भने त मार्छ त फेरि सर्पले मलाई। तर यो खोलामा सर्प चाहिँ हुन्छ है, पोहोर चाहिँ देखेको थियो, यसपालि देखेन। माछा पनि थियो पोहोर त, तर यसपालि त माछा पनि देखेन। सायद अब यो खोला एक हप्तापछि घट्छ होला, घटेपछि चाहिँ अनि माछा देख्छ होला हामीले। अब यहाँ माथि जाने ठाउँै छैन जस्तो छ, कहाँबाट जानु त म अनि लौ? यस्तो छेउछाउ गएर लड्दैन है। खै लड्यो भने त खोलामा पुग्छ त फेरि, अनि केटो त सट्टै, तर लड्दैन होला, बिस्तारै जान्छु म। यहाँबाट माथि चढ्ने ठाउँ भए त माथि जान्थ्यो। ल यस्तो भिडमा त कसरी माथि चढ्नु हो फेरि, मलाई फेरि तलै फर्किनु पर्ला जस्तो छ त हौ। तर जान्छु म यहाँबाट उता गएर त्यहाँ माथितिर चढ्नु पर्छ कि फेरि त्यसले फेरि साग यता फाल्छु भनेको छ, साग फाल्यो भने त फेरि लिन पर्ने होला। यस्तो ठाउँमा कसरी चढ्ने त माथि? त्यहाँ कुनामा पनि थियो साग त टन्नै पहिला, अहिले पनि छ कि भनेर उसलाई मैले त्यहीँबाट माथि आऊ भनेको। म चाहिँ तलै साग टिपिरहेको छु, तलै टिपिसक्यो। माथि माथि आऊ त्यहीँबाट। घाम त कस्तो बवाल देख्दैछ खै नि। तर त्यो पुलको मुनि एकचोटि जानै पर्छ जसरी भए नि, यस्तो खतरा देख्छ त्यहाँ। मैले पोहोर पनि भिडियो बनाएर हालेको थिएँ त्यता चाहिँ फेरि पुलको। ए यो त के कार होइन, के हो यसको नाम त के पो भन्थ्यो, बिर्सिहालेछ यार। त्यहाँ माथि त जानुपर्छ पुलको छेउमा त जसरी भए नि। बाटो टुङ्गिसक्यो, बाटो छैन, कहाँबाट जाने? ओए म त यहाँबाट माथि चढ्नु पर्ला हौ, तलै फर्केँ म अब। अब हामी माथि चढ्यो। त्यही क्रस गरेको ल, मान्छे तल क्रस गर्दैछ यार। त्यो मान्छे अहिले खोलाले बगाउँछ फेरि। तर त्यो मान्छे त पौडी खेल्छ, त्यसको के भन्छ कि मोबाइल पनि छैन गोजीमा, त्यही भएर सजिलोसँग आउँछ होला। अघि म तल बस्नुपर्ने भएर त यता फ्याँक्थ्यो नि नभए उसले। यहाँ माथि जाने बाटो छैन त, अब हामी फर्किन्छु रुममा। कस्तो बाटै नभएको ठाउँमा पऱ्यो भने फेरि चाहिँ। बिस्तारै आऊ बिस्तारै, डुब्यो तल मान्छे डुबिसक्यो खोलाले। बगाउला बगाउला बिस्तारै आइज। त्यहाँ माथि जाने ठाउँ पनि छैन, फेरि तलै जानुपर्छ यार। म घाम ताप्छु भनेर माथि आएको, बाटो छैन त माथि जाने।
अब यो भिरमा कसरी माथि चढ्ने फेरि? यसबाट त्यो खोला पनि ठुलो भएछ हौ। त्यो खोला तरिरहेको छ मान्छे। बिस्तारै बिस्तारै। देख्नुभयो कति धेरै गहिरो छ खोला। यत्रो अग्लो मान्छेलाई त आधै बनाउँछ। अब जान्छु रुममा गएर नुहाइधुवाइ गर्नुपर्छ। खोलाको पानी चाहिँ फोहोर हुन्छ, घमाउरो आउँछ फेरि। बिस्तारै आऊ, बिस्तारै। गाह्रो छ नि साग खान। अब कति गहिरो जाँदा है, डर लाग्यो क्या हौ। बिस्तारै आउन। खिमको टुलाएर यार, कस्तो गहिरो छ अनि। साग टिपेर आइसक्यो एक झोला। हामीले खोलाको साग टिपेर पनि ल्याइसक्यो, तर अलिक छिपेछ है। साग टिपेर पनि फर्किसक्यो। हजुर सबैजना भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब हामी अर्को भिडियोमा भेट्नेछौँ।